नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। एकातिर राजावादीहरूले जेठ 15 गतेबाट आन्दोलन चर्काउने भनिएको छ भने एक पक्षले त अझ जेठ 15मै राजालाई शिरपेच लगाउने भन्ने दाबी पनि छ भने अर्कोतर्फ गणतन्त्रवादी दलहरू यो गणतन्त्र दिवसको अवसरमा एउटा उत्साह मनाउने 3 दिनसम्म बिदा दिने भन्ने कुरा छ। एकातर्फ बालेन शाहमाथि प्रधानमन्त्री ओलीले एउटा कडा प्रहार गरिसकेका छन्। गणतन्त्र दिवसको मूल समारोह समितिबाट हटाउन निर्देशन दिइसकेपछि बालेन शाह पनि प्रधानमन्त्री ओलीको विरुद्धमा खुलेरै स्ट्याटस मार्फत उत्रिसकेका छन्। यस विषयमा पनि चिरफार गर्नेछौँ। अर्कोतर्फ रविमाथिको प्रतिशोध भनिएको छ। उनीमाथिको बन्दी प्रत्यक्षीकरणको रिटमाथि बार बार अदालतमा हेर्न नमिल्ने र पछिल्लो समयमा हेर्दा हेर्दै भन्ने कुरा पनि छ भने एक किसिमको गुनासो पनि छ। किन अल्झाइरहेको छ रविलाई साँच्चीकै फसाउन खोजिएको? विशेष गरी यो पेरिफेरीमा केन्द्रित रहन्छौँ। कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ पूर्व सिडिओ, समाजसेवी एवं राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आराम छ, सन्चै छ, ठिक छ।
पछिल्लो राजनीतिलाई कसरी लिनुभएको छ? जसरी राजावादीहरूको अब जेठ 15 को दिन नजिकियो, आन्दोलनलाई व्यापक बनाउने, जसरी पनि राजालाई शिरपेच लगाउने तयारीमा छन्, कसरी निहाल्नु भएको छ?
यो यस्तो छ हेर्नुहोस्, एउटा माहौल चाहिँ कस्तो भएको छ भने माहौल बनेको चाहिँ कस्तो हो पहिला यथार्थमा जानुपर्छ। माहौल बन्न गएको उनीहरूकै भूमिकाबाट, यो सत्तावानहरू छन् नि, काङ्ग्रेस, एमाले, माओवादीहरूलाई सत्तावान भनौँ होइन। हुन त जनतालाई चाहिँ कुहिएका भन्छन् होइन, बासी पार्टी कुहिएका, कुहिएर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भनेर पनि भन्छन्। अब जे होस्, यी सत्तावन पार्टी यिनीहरूकै, यी कुहिएका भने पनि यिनीहरूकै कारणले यिनीहरूका चाहिँ लाज घिन पचार घिनलाग्दा कर्म, काला कर्म, कुकर्म, खपि नसक्नु, राष्ट्र भक्षण, ब्रह्म लुट चाहिँ मतलब मन परी रजाई गजाई रजाई रजगज यिनीहरूको चाहिँ मतलब हाली मुहाली यिनीहरूको चाहिँ जुन बढी भइरहेको छ मन परी यिनीहरूको अत्यास लाग्दो अत्यन्त क्रूरतापूर्ण पनि छ, दुष्टतापूर्ण पनि छ, षड्यन्त्र अत्यन्तै चर्को षड्यन्त्र पनि छ, दाउपेच षड्यन्त्रका खेलहरू नै देखिन्छ अनि ढाँड छल छल छाम बढी नै छ। अब यो सबै चाहिँ म चाहिँ जनताले जब बुझ्न थाले अनि त्यसपछि चाहिँ नि जनताहरू आक्रोशित भएका छन्। त्यो आक्रोशित भएपछि यिनीहरूलाई घृणा पनि चरम घृणाको अवस्थामा छ, यिनीहरूलाई थुथु गरिरहेका छन्। अब जनताले यिनीहरूलाई घृणा गर्दै गइसकेपछि त्यो जुन यिनीहरूबाट जनता जुन टाढिँदै गएको, एगेन्स्टमा गइरहेको यो एउटा माहौल जुन हो, त्यो माहौल त उनीहरूले बनाएको हो, सत्तावानहरूकै कुकर्मले बनेको
तर अझै देशलाई हामीले स्वर्ग बनायौँ, राजाको पालामा त नर्क थियो भन्छन् नि त प्रधानमन्त्री खुलेर अहिले पनि।
होइन। त्यो त भन्नु पऱ्यो, फेरि भन्नु पऱ्यो। तपाईँलाई एउटा कुरा के देखिन्छ भने मैले देखेको दृश्य भन्छु, जो सबभन्दा बढी चाहिँ म चाहिँ भ्रष्टाचारमा माहिर छ नि, भ्रष्टाचार गर्न उद्यत छ, भ्रष्टाचारै दिमागभरि भ्रष्टाचार गर्ने, भ्रष्टाचारै गरेर अगाडि बढ्ने, भ्रष्टाचारमा चाहिँ ऊ चाहिँ एकदम माहिर, एकदम अब्बल भइसकेको हुन्छ। ऊ भ्रष्टाचारै गर्छ र भ्रष्टाचार पनि यसरी गर्छ कि तपाईँले के हेर्नुहोस् भन्नलाई भने एउटा सफा मनचित्तले काम गर्ने, एउटा गुड सेन्समा गुड फेथमा काम गर्ने मान्छे, एउटा गुड फेथमा एउटा असल मनसायले काम गरिरहेको मान्छे हेर्नुहोस्, उसका उसले काम गर्दाखेरिमा कुनै कागजी चाहिँ तथ्य प्रमाणहरूमा काहीँनिर भुलचुक हुनसक्छ, तर यो भ्रष्टाचार गर्नेले सबभन्दा बढी कागज मिलाएर यत्रो फाइल बनाउँछ
नीतिगत भ्रष्टाचार गरिरहे होइन पछिल्लो समय।
नि होइन। तपाईँको नीतिगत र वस्तुगतको चाहिँ यहाँनिर साह्रै गजबसँग चाहिँ म चाहिँ घालमेल गरेर बर्बादै गरेँ। जबकि वस्तुगत भन्ने कुरा के हो र नीतिगत भन्ने कुरा के हो भने बच्चा बच्चालाई थाहा छ। जुन चाहिँ वास्तवमा जुन नीति भनेको चाहिँ सर्वव्यापक हुन्छ, कमन हुन्छ, साझा हुन्छ, सर्वव्यापक हुन्छ, दीर्घकालीन हुन्छ होइन, सर्वव्यापक पनि हुन्छ, त्यो सर्वकालिक हुन्छ, त्यो हो नीतिगत भनेको। नीतिगत भनेको चाहिँ मतलब के छ भने एउटा राष्ट्रको नीति हुन्छ, त्यो नीतिमा चल्ने हुन्छ। त्यो नीतिमा आउँदा दिनमा हामी कसरी जाने, हाम्रो चाहिँ वे के, दृष्टिकोण के, हाम्रो यो विषयमा हाम्रो नीति के, राष्ट्रिय नीति के, यो विषयमा अब शिक्षामा के, स्वास्थ्यमा के, फलानु थोकमा के, फलानु एस्पेक्टमा के, फलानु आयाममा के, फलानु विषयमा के, राष्ट्रको नीति। त्यो नीति भनेको चाहिँ वास्तवमा के छ भन्नलाई भने त्यो नीति भनेको चाहिँ त्यो विषयमा विहङ्गम दृष्टि हो, त्यो दीर्घकालीन दृष्टि हो त्यो, र त्यसरी जाने, यो बाटो यसरी जाने भन्ने तय गरेको वे आउट हो त्यो। र त्यो भनेको सर्वकालिक हुन्छ, सर्वव्यापक हुन्छ, कमन हुन्छ, साझा हुन्छ, त्यो हो नीति, नीतिगत। अब वस्तुगत भनेको के हो? वस्तुगत भनेको पार्टिकुलर कुनै एउटा विषयमा, पार्टिकुलर कुनै एउटा काममा, काम विशेष काम विशेषको लागि गरिने निर्णय, काम विशेषको लागि चालिने कदम, काम विशेषको लागि भनेर गर्ने जति जम्मै के हुन्छ, वस्तुगत हुन्छ। वस्तुगत हो, त्यो वस्तुनिष्ठ हो, त्यो वस्तुगत हो। किनभने त्यो पार्टिकुलर कामको लागि हुन्छ, फलानु कामको लागि गरिएको निर्णय वस्तुगत हुन्छ। अब यहाँ त हेर्नुहोस् त, अचम्म चाहिँ मात्र के छ भने ठुला बडालाई भ्रष्टाचार जोगाउनु पर्यो भने ठुला बडाले गरेको भ्रष्टाचार गरेकालाई नीतिगततिर हालेर जोगाउने भनेर हेर्नुहोस् त यहाँ गजब छ, रमाइलो। यहाँ त यस्तो किसिमको चाहिँ यहाँ यसरी चाहिँ गजबसँग लगाएको छ। त्यो कुरा बेग्लै कुरा भयो। अब मुख्य कुरा चाहिँ के छ भन्नलाई भने अहिले यो माहौल चाहिँ बनाएको यिनीहरूले हो क्या, यी चाहिँ सत्तावानहरूले हो। सत्तावन भन्नाले काङ्ग्रेस एमाले माओवादीले, यिनीहरूका कुकर्मले गर्दाखेरि बन्दै आएको माहौल हो यो। पहिलो नम्बर यसरी बुझ्नु पर्यो। यो चाहिँ माहौल के छ भन्नलाई भने यो माहौलले गर्दाखेरिमा जनता आजित भएर विकल्प खोजिरहेको अवस्था हो।
होइन, अब सम्भव होला त? जेठ 15 त नजिकिँदैछ। जसरी अब राजावादी मोर्चाका कमान्डरहरूले अझ प्रधानमन्त्रीलाई भाग्नेसम्मको छुट दिन्छौँ, हेलिकप्टर तयार गर्नुसम्म भन्न भ्याइसके राजेन्द्र लिङ्गदेनहरूले। त्यसरी भने अनुरूप सम्भव छ 15 गतेबाट आन्दोलन चर्काउन, राजालाई शिरपेच लगाउन? कसरी लिनुभएको छ?
यहाँ यसो छ, हेर्नुहोस्, यसो छ। गएको फागुन महिनातिर फर्काउनुहोस् है एकचोटि। गएको फागुन 6 गते राजाबाट सन्देश आएपछि त्यसले एउटा तरङ्ग ल्याएको छ। यहाँ हेर्नुहोस्, फागुन 6 गते साँझ होइन, फागुन 7 गतेको पूर्व सन्ध्या भनौँ न, 7 गतेलाई सम्बोधन गर्नुभएको उहाँले। फागुन 7 गतेलाई सम्बोधन गरेको चाहिँ 6 गतेको पूर्व सन्ध्यामा, 7 गतेको पूर्व सन्ध्यामा उहाँको चाहिँ आयो सन्देश, फागुन 7 गतेलाई टार्गेट गरेर सम्बोधन गरेर, र त्यो सन्देशले तरङ्ग ल्याएको थियो। त्यो तरङ्ग ल्यायो। चाहिँ म चाहिँ के छ भन्नलाई भने यी सत्तावनहरू अलिकति अत्तालिएका, अलिअलि यसले गर्दाखेरि के हो के हो यिनीहरूलाई खैला बैला जस्तो पनि भएको पनि थियो। र त्यसले चाहिँ म चाहिँ मान्छेहरूमा एक किसिमको चाहिँ जुन थियो, अब यी अलि राजावादीहरू चाहिँ तातेको, उनीहरू जुर्मुराएको अवस्था पनि थियो हेर्नुहोस् है। त्यसपछि तपाईँको के भयो त भने राजा पछि तीर्थाटनतिर चाहिँ गए त पश्चिमतिर, र फागुन 25 गते पोखराबाट फिर्ती सवारी हुने भयो, राजा ज्ञानेन्द्रको फिर्ती सवारी हुने भयो। र राजा ज्ञानेन्द्रको फिर्ती सवारीमा उनको स्वागतमा जुन जनसागर यहाँ चाहिँ ओहो पुरै जनसागर उर्लिएर आयो, पुरै जनसागर प्रलय नै थियो त्यो।
थामी नसक्नु भिड थियो एयरपोर्टमा।
हो अचम्मको प्रलयको चाहिँ भिड त्यो जनसागर, त्यो देखेर राजावादीहरू हौसिए। हेर्नुहोस्, हौसिए। एक त राजाको संविधानले नै उनीहरूलाई अलिकति भएको थियो, जुर्मुराएका थिए उनीहरू, सुतेका भए पनि अलिकति जागेका थिए, आइस ब्रेक भएर जमेको भए पनि आइस ब्रेक भएको थियो, अलिकति चाहिँ आइस पग्लेको अवस्था पनि थियो। त्यहाँमाथि त्यहाँ जनसागर देखेपछि त हौसिएर उल्का हौसिएका छन् हेर्नुहोस्,
गणतन्त्रवादीहरूको भन्छ ढ्याङ्ग्रो बजेको थियो नि, त्यो स्वागतपछि त डराएर राजाको विरोध गर्न थालेका थिए नि।
तर्सेकै हो, विरोध होइन, असाध्यै तर्सेका र अनेकौँ गरे नि, अनेकौँ गरे गर्ने गरे गरे यहाँ चाहिँ मतलब यो तिन कुनेमा कहाँ तिन कुनेमा गोली काण्ड चलाएर तपाईँको चाहिँ पन्जाबको जलालाबागमा सन् 1944-45मा चाहिँ पन्जाबको जलालाबागमा भएको चाहिँ म चाहिँ नरसंहार गोलीकाण्डलाई सम्झाउने, त्यसरी चाहिँ त्यसको झल्को दिने, त्यसलाई त्यही ठ्याक्कै त्यही याद गराउने किसिमको चाहिँ यहाँ गोलीकाण्ड चलाएर राजावादीहरूलाई ती सिद्ध्याउने हिसाबले जलालाबाग, पन्जाबको जलालाबाग गोलीकाण्ड ठ्याक्कै यहाँ दोहोऱ्याए यहाँ तिन कुनेमा तीर्थमा।
पक्रिने, थुन्ने, नजरबन्द लाउने, देश निकालासम्म गर्नेदेखि विभिन्न नचाहिने कुराहरू पनि प्रचार गरेका थिए। त्यो पनि गणतन्त्रवादी दल सरकारकै प्रतिशोध थियो, तिनकुनेमा जुन घटना घट्यो।
त्यो त सरासर हो। जलालाबागको के हो त? पन्जाबको जलालाबागमा सन् 1944-45मा जलालाबागमा जे थियो ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो। त्यहाँ चाहिँ यिनीहरूलाई सिद्ध्याउने भनेर पुरा त्यहाँ पनि अत्यन्त त्यो बेलाको चाहिँ त्यो प्रहरीको त्यो सुरक्षाको चाहिँ म चाहिँ जुन गएको थियो टोली, त्यसको नाइके जुन थियो त्यो कमान्डर अत्यन्त दुष्ट खालको थियो। यो अहिलेका प्रहरीका चाहिँ म चाहिँ जति अलि दुष्ट भएर आइरहेको छ नेपालका प्रहरीहरू, अत्यन्त क्रूर, दुष्ट, अमानवीय, अमानुषिक, चरम दमनकारी भएर आइरहेका छन्, अमानुषिक भएर आइरहेका छन्, क्रूर भएर आइरहेका छन्। अब त्यस्तै किसिमको त्यो बेलामा थियो र त्यही चाहिँ मतलब अहिलेको नेपालको प्रहरी क्रूर भए जस्तै, दुष्ट भए जस्तै, पेलान भए जस्तै, अमानवीय भए जस्तै, त्यस्तै अमानुषिक त्यहाँ थियो। र त्यो ठ्याक्कै त्यही चाहिँ म चाहिँ त्यो ठ्याक्कै यहाँ दोहोरियो।
र यहाँ पनि प्रहरी चाहिँ क्रूर भएर सिद्ध्याउने हिसाबले यिनीहरूलाई सिद्ध्याउने, राजावादी भन्नेहरूलाई निमित्त नपार्ने हिसाबले यिनीहरूलाई धुलो पिठो भस्म खरानी पार्ने हिसाबले तयारी नै गरेको। अघिल्लो दिनको पूर्व सन्ध्यादेखि नै तयारी थियो उनीहरूको। भनेपछि भन्न खोजेको चाहिँ कुरा के छ भन्नलाई भने यो अहिले चाहिँ जुन अब यो भनौँ न, यो यसरी उनीहरू आत्तालिएको कुरा मात्रै अहिले गरौँ होइन गरियो, तर चाहिँ राजावादीहरू हौसिएको कुरा पनि छ यहाँ। राजावादी हौसिएको चाहिँ प्रमाण कसरी देखिन्छ भन्नलाई भने तपाईँको उनीहरू हौसिएर त्यो फागुन 25 गतेको जनसागर देखेर जुन हौसिएका थिए राजावादीहरू, त्यो हौसिएकाहरूले राजावादी अगुवाहरूको भेला आयोजना गरे उसमा दिल्ली बजारको भोजन गृहमा 4 दिनपछि, त्यहाँ फागुन 29 गतेतिर होला त्यहाँ आयोजना गरेकोमा चाहिँ गएको हाम्रा चाहिँ कतिजना हाम्रो चाहिँ त्यो आजको प्रेसको मालिकै जानुभएको थियो रोहित भण्डारीजी, अब मेरो बुहारीहरू उनीहरू पनि रिपोर्टर छन् टेलिभिजनमा, तपाईँहरू नै जानुभयो होला। अब गएकाहरू जतिको चाहिँ भनाइ के रह्यो भने एउटा यति जब एउटा सानो भेला राजावादी अगुवाहरूको, त्यो पनि सेलेक्टिभहरूको, राजावादी अगुवाहरू सेलेक्टिभहरूको एउटा भेला बोलाएको, यति सानो भेला बोलायो त भद्रगोल, कुनै चाहिँ लथालिङ्ग, कुनै चाहिँ ताल सुरै छैन, सुर तालै छैन, ढङ्गै छैन, के गरी बोलाएको, मेलो मेसो नै छैन, यस्तो चाहिँ यति भद्रगोल त जिन्दगीमा कहीँ पनि देखिएन भनेर भनेपछि एउटा भेलाको चाहिँ मजाले आयोजना गरेको त तालसुर मिलाउन नसक्ने कौशलता नभएका यिनीहरूले यत्रो अभियान चाहिँ म चाहिँ समेटेर अब भनौँ न यो अहिले जनता त पुरै आक्रोशित छन्, असन्तुष्ट छन्, रियाक्टिभ छन्, यो जम्मै जनतालाई समेटेर लानलाई यिनीहरूमा त्यो कौशलता पुग्ला, त्यो क्षमता पुग्ला, त्यो सामर्थ्यवान यिनीहरू होलान्, त्यो समर्थ्य देखाउलान् यिनीहरूले भन्ने प्रश्न चाहिँ खडा भएको छ एउटा कुरा। अर्को कुरा फेरि के छ भन्नलाई भने फागुन 25 गतेको जनसागर जुन चाहिँ आयो, आएकै पछि लगत्तै के आयो भन्नलाई भने त्यो म भयो फलानु नभएको भए, हामी नभएको भए, हाम्रो कारणले भएको भनेर जस्तो जति जम्मै सोधेर
त्यो कसैले बोलाएर आएका थिएनन् नि, स्वयं जनताहरू त राजालाई स्वागत गर्न स्वतःस्फूर्त आएका थिए नि, होइन?
तर यिनीहरू के गर्न थाल्छ, यी राजावादीहरूका अगुवा बनाउँदाहरूको चाहिँ मात्र होडबाजी चलिरहेको
होइन, धेरै त त्यो राजाको नाम बेचेर लुट्नेहरू छन् नि त राजावादी समूहभित्र।
छन्। अनि त्यसले गर्दाखेरिमा के छ भन्नालाई भने यिनीहरूको जस लिने होडबाजी जुन चलिरहेको थियो एउटा, अर्को त्यो पनि त थियो नि। अर्को कुरा फेरि यहाँ अर्को समस्या छ आज फागुन 25 गतेदेखि यता आएर यिनीहरूमा जुन हौसेर आएपछि के भयो त भन्नालाई भने यहाँनिर हेर्नुहोस्, तपाईँको चाहिँ म चाहिँ यो अब 63 64 पछि तपाईँको यो चाहिँ म चाहिँ के छ भने संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र संवैधानिक राजतन्त्रको एजेन्डा शिरमै बोकेर निरन्तर अहिलेसम्म शिरमै बोकेर आइरहेको त राप्रपा हो नि। र उनीहरूले के भने भनेदेखि उनीहरूले संवैधानिक राजतन्त्र भने हो, हिन्दू राष्ट्र हुनुपर्छ, संवैधानिक राजतन्त्र भने हो उनीहरूले भन्दै आएको। आजभन्दा 18-19 वर्षदेखि त उनीहरूले त्यही भन्दै आएका छन्, उनीहरूले मात्रै बोकेका थिए। र अनि उनीहरूले भने पनि त्यही छ, 47 सालको संविधानलाई मानेर आएको, हामी 47 सालको संविधानलाई मान्छौँ, संविधान अनुसार होस् भनेर संविधानलाई जीवन्त राख्न खोजेको, त्यसलाई बोकेरै हिँडिराखेको, 47 सालको संविधानलाई उनीहरूले बोकेरै शिरमै राखेर आइराखेको र त्यही एजेन्डा बोकेर आइरहेका छन्। अब यहाँ अहिले के भयो त? अहिले तपाईँको यहाँनिर चाहिँ यो जनसागर फागुन 25 गतेको जनसागर देखेपछि जुन हौसिएर अर्को एउटा चाहिँ जुन तयार भयो जमात, त्यो प्यारलाल जमात चाहिँ के भन्छ सक्रिय राजतन्त्र। अब यत्रो जनता उर्लिसके, अब के चाहिँ संवैधानिक राजतन्त्र नि, अब के संवैधानिक, अब त सक्रिय राजतन्त्र ल हेर्नुहोस् उम्लेका यिनीहरू आफै उम्लेका, फेरि अर्कोतिर यसरी उम्लेर आएको हुनाले यिनीहरूले न यिनीहरूमा चाहिँ युनिटी हुनसक्छ, न यिनीहरू सङ्गठित गरेर हुन सक्छन्, न व्यवस्थित तवरले परिचालन गर्न सक्छन्।
भनेपछि 15 गते पछिको आन्दोलनमा जसरी एयरपोर्टमा राजाको स्वागतको निम्ति उपस्थित एउटा जनलहर थियो, त्यो मास थियो, अब आन्दोलनमा त्यो मासहरू सरिक हुँदैनन्, आन्दोलन सफल हुँदैन त्यसो भए।
होइन, जनता त एक किसिमले चाहिँ के छ भन्नलाई भने यो अहिले सत्तावानहरूका यो कुहिएकाहरूको काङ्ग्रेस एमाले माओवादीका क्रियाकलापबाट त आजित भएको छन्, यिनीहरूको एगेन्स्टमा त छ, विकल्प खोजेकै छ। त्यो विकल्प खोज्दै अहिले चाहिँ हेर्नु न, के अरे स्थानीय निर्वाचनमा जुन आए स्वतन्त्रहरू जित्दै आए त त्यस्तै अब चाहिँ रासोपा त्यसै कारणले जन्मिएको, रासोपा त्यसै गरी जन्मिएको, यसरी आइराखेको छ। जनताको चाहिँ देखेर यो बुझेरै हो यिनीहरू आएका, जनताले यिनीहरूलाई घृणा गर्न थाले, अब यो स्थान हामीले लिनुपर्छ भनेर आएका हुन् यिनीहरू। अब आउन त आए, त्यो जनता त आएकै छन्, तर त्यसलाई समेटेर लान सक्ने कौशलता, त्यो व्यवस्थापनको खुबी क्षमता यो चाहिँ राजावादी अगुवाहरू मैले देखिरहेको छैन। कमजोरी, ठुलो कमजोरी यिनीहरू।
होइन, आरोप छ ती जुन राजावादी मोर्चाका कमान्डरहरू कमल थापा, राजेन्द्र लिङ्गदेनमाथि पनि त आरोपै आरोप छ, एमालेसँग साँठगाँठ गर्ने, चुनाव जित्ने, यही व्यवस्थामा मन्त्री खाने, अहिले के विकल्प नभइसकेपछि राजाको टाउको बेचेर फेरि आए राजनीतिमा उदाए, यिनीहरू त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हुन् भन्नेसम्मको आरोप छ।
कमल थापामाथि त अझ कतिसम्म छ भन्नलाई भने कमल थापाको पार्टी, कमल थापाले अलग्गै पार्टी हेरिरहेको छ यहाँ। राजेन्द्र लिङ्गदेनले अधिवेशनबाट जित्यो अरे भनेर आगो भएर ज्ञानेन्द्रलाई तथा नाम राजा ज्ञानेन्द्रलाई भन्नु नभन्नु सुन्नै नसकिने गाली गर्दै थो थो गर्दै चाहिँ जम्मै चाहिँ राजनीतिक चाहिँ माहौल जम्मै क्षितिज राजनीतिक परिवेशै पुरै चाहिँ मतलब डर्टी बनाउँदै फोहोरी बनाउँदै कमल थापा हेर्नुहोस् त्यो बेलामा। अनि त्यसपछि अर्को पार्टी नै बनाएर पार्टी गठन गरेर धुमधामसँग अगाडि बढेको। निर्वाचनमा के गर्यो भन्नलाई भने निर्वाचनमा अब आफ्नो पार्टी छ, आफ्नो चुनाव चिन्ह छ, आफ्ना उम्मेदवारहरू देशभरि उम्मेदवारहरू चाहिँ पचासौँ उम्मेदवारहरूले उठाएको छ हेर्नुहोस्, ऊ अध्यक्ष छ र अध्यक्ष चाहिँ कहाँ गइरहेछ भने सूर्य चिन्हको चाहिँ मलाई दिनु पर्यो भनेर
तीर चिन्ह फालेर हेटौडाबाट सूर्य चिन्हमा उठिरहे।
सूर्य चिन्ह पाउँ भन्दै धाएर सूर्य चिन्ह माग्न गएर आफ्नो पार्टी छ, आफ्नो चुनाव चिन्ह छ, अनि आफ्नो चुनाव चिन्हमा उम्मेदवारहरू छन्, यहाँ देशभरि उम्मेदवार छन्, पचासौँ उम्मेदवार छन्, ल हेर्नुहोस् बिजोग यहाँ। अनि अध्यक्ष चाहिँ अर्काको चाहिँ चुनाव चिन्ह माग्दै हिँडिरहेको छ। अब यिनीहरूको वास्तवमा यिनीहरू पनि एउटा राजनीतिक पोलिटिकल कल्चर भएका चाहिँ यिनीहरू एक होइनन्। दोस्रो यिनीहरूमा हेर्नुहोस् त्यो चाहिँ मतलब के छ भने 30 पछि नै के अरे 47 पछि 48 पछि 2048 सालपछि जुन बहुदल आएपछिको चाहिँ जुन भयो यो राप्रपा जुन छ नि, कहिल्यै एकजुट नहुने, एक ढिक्क नहुने, युनाइट नहुने, एक्लै अर्कालाई नगन्ने, अर्कोलाई नमान्ने, अर्कोलाई नटेर्ने, आफू मै हुँ भन्ने, अब त्यो प्रवृत्ति चाहिँ यिनीहरूमा त्यो यिनीहरूमा चाहिँ भस्मासुर प्रवृत्ति यिनीहरूमा चाहिँ त्यो बेलादेखि नै देखियो।
होइन, लिङ्गदेन पनि त स्वाभाविकै ओलीको दौराको फेरो समाएर झापाबाट चुनाव जितेका हुन्।
अब
ओलीसँगै साँठगाँठ गरेर ऊर्जा मन्त्रीदेखि उप प्रधानमन्त्री पनि पड्काएकै हुन् भनेपछि राजा चाहनेहरूले यी पात्रहरूमाथि कसरी विश्वास गर्ने भन्ने प्रश्न चिन्ह खडा भयो क्या सिडिओ साहब पछिल्लो समय।
प्रश्न चिन्ह होइन, प्रश्न चिन्ह चाहिँ यस्तो छ वास्तवमा के छ भने राजेन्द्र लिङ्गदेनको अब व्यक्तिगत चरित्रमा भन्ने हो भनेदेखि त अरूभन्दा धेरै चाहिँ मतलब उच्चकोटिको छ उनको चाहिँ, चाहिँ आइडियल पर्सन, आदर्श व्यक्ति नै देखिन्छन् उनको चाहिँ। तपाईँलाई चाहिँ माओवादीले मारेर फालेको, घर जलाएको अनेक गरेको छ नि त उसले त। त्यति गर्दाखेरि पनि त्यो घरै जलाइदिँदाखेरि पनि अरूले चाहिँ मतलब सबैले क्षतिपूर्ति लिए। सरकारमा एउटा दुई लाइनको निवेदन हालिदियो भने क्षतिपूर्ति सबैले पाइरहेको छ। उहाँ खुमबहादुर खड्काले त्यत्रो 40 लाख लियो भनेर यहाँ सुनाउँदै थिए नि त। उनलाई कतिले भनेकै हुन्, मेरै अगाडि पनि भनेका हुन्, तर उसले भइगयो भइगयो भनेर चाहिँ त्यो निवेदन दुई लाइनको निवेदन हाल्न पनि मानेन, भइगयो भइगयो उनलाई त मारेर फालेका माओवादीहरूले अनेक गरेका। त्यसले गर्दाखेरिमा त्यसरी गर्दाखेरिमा पनि उनले चाहिँ आफ्नो सिद्धान्तनिष्ठ भएर अटल भएर आएको पनि एउटा कुरा छ। दोस्रो कुरा चाहिँ नि मैले एउटा अर्को पनि स्थिति देखाएको छु। मेरो त अब के छ भन्नलाई पनि ब्युरोक्राट्सहरू, सचिवहरू कति छन् मेरा मित्रहरू होइन, कोही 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 त मेरो अन्डरमा भएकाहरू पनि माथि आइसके, अहिले धेरै माथि आइसके भनौँ न। मैले जलस्रोत मन्त्रालयको एकजना सहसचिवसँग मैले कुरा गरेको थिएँ। कुनै बेला राजेन्द्र लिङ्गदेन अब भनौँ कति 1.5 महिना कति त्यहाँ हुँदाखेरि जलस्रोत मन्त्री हुँदाखेरिको उनले भन्दै थिए त्यहाँ चाहिँ म चाहिँ त्यो 4 वर्षदेखि चाहिँ म चाहिँ अल्मल्याएर राखेको बार्गेनिङ गरिरहेको थियो, पिपिएको थुप्रै थियो अरे, थुप्रैको थियो अरे, थुप्रैको त्यो हाइड्रो पावरको चाहिँ नि त्यो चाहिँ थुप्रै थियो, धेरै ठुलो सङ्ख्यामा थियो र त्यो ठुलो एमाउन्ट भएको हुनाले लोभ गर्दा गर्दै अल्मल्याउँदा आउँदै बार्गेनिङ गर्दा गर्दै 4 वर्षदेखि अल्मलिएर रहेको। उनको पालामा आएपछि उनले चाहिँ म चाहिँ यो कहाँनिर नियम कानुनले के गर्यो, कहाँनिर के कारणले रोक्यो, यो अध्ययन गर्नुहोस् भनेर अध्ययन गर्न लगाए। यो अध्ययन गर्नुहोस्, यहाँ रोक्नुपर्ने कुराहरू छ भने रोक्ने, होइन भनेदेखि किन रोक्ने भनेर उहाँ आफै बसेर हेर्नुहोस्, अध्ययन गर्नुहोस्, रोक्न पर्ने कारण छ भनेदेखि रोक्नु, ऐन नियम हेरौँ, हाम्रो चाहिँ राष्ट्रको आवश्यकता हेरौँ, राष्ट्रको आवश्यकता हेरौँ, जुन होइन रोक्न पर्ने छ भने रोक्नु, होइन त्यो रोक्नु पर्ने छैन र भनेदेखि नियम कानुनले मिल्छ र राष्ट्रको चाहिँ हिसाबबाट हेर्दाखेरिमा राष्ट्रिय हित अनुसार पनि होइन रोक्न मिल्दैन, नरोक्नु पर्ने देखिन्छ भने किन रोक्ने, राष्ट्रिय हित अनुकूल छ भने रोक्नु हुँदैन भनेर उनले यसरी प्रष्ट निर्देशन दिएपछि हामी सबैले चाहिँ त्यो चाहिँ रोक्नु पर्ने कारण छैन भनेर हामीले नै राय सल्लाह दियो अध्ययन गरेर। त्यसपछि चाहिँ उनले चाहिँ ल त्यसमा दिनु भनेर ड्याममा दिनुभयो। हामी दङ पऱ्यौँ। त्यहाँ त चाहिँ अरबौँको खेल थियो, अरबौँको खेल थियो। हामी त धेरै धेरै भयो, यस्तो पनि नेपालमा यस्ता पनि मन्त्री आयो भनेर दङ परेको भनेर सुनाउँदै थिएँ मलाई भन्नु न। त्यसले गर्दाखेरिमा व्यक्ति व्यक्तिमा जाँदाखेरि त यस्ता व्यक्ति पनि रहेछन् भनेर म पनि दङ परे हो। तर एज ए होलमा चाहिँ राप्रपाका नेतृत्वहरू त्यति चाहिँ म चाहिँ गतिला, धेरै गतिला र अब चाहिँ यत्रो अभियानलाई सम्हालेर लालान् जस्तो मैले देखिराखेको छैन। किन भन्नलाई पनि अहिलेसम्मको स्थिति हेर्दाखेरि पनि अहिले फागुन 25 गतेदेखि यताकै भनौँ, फागुन 6 गते राजाको आह्वान पछिकै स्थिति भनौँ, यिनीहरूले त्यसरी चाहिँ मतलब सबलाई समेटेर त्यति व्यवस्थित तवरले अगाडि बढाउन सक्ने कौशलता यिनीहरूमा मैले देखेको छैन अहिलेसम्म।
जस्तो अब जनता कसरी अलमलमा परिरहेछन् भने एकातिर अब राजावादीहरूले 15 गतेबाट आन्दोलन चर्काउने भन्दै गर्दा यता गणतन्त्रवादी दलदेखि सरकारै अब यो गणतन्त्र दिवसको उपलक्ष्यमा 14, 15, 16 गते उत्सव मनाउने, खुसियाली मनाउने भन्ने कुरा छ। जनतामा त्यो खुसियाली छ, उमङ्ग छ, त्यत्रो गणतन्त्र दिवस मनाइहाल्नु पर्ने कसरी लिनुभएको छ?
यो जबरजस्ती हो र यो चाहिँ यो सरकारको आत्मरति र जबरजस्ती हो।
यो अचम्म देखियो होइन?
सरकार जबरजस्तीको चाहिँ बिचमा चलेको छ, जबरजस्ती जबरजस्ती गरेर पेलेर ठेलेर ठेलमठेल गरेर पेलपाल गरेर अगाडि बढ्न खोजिरहेको छ सरकार। र त्यसले गर्दाखेरि सरकारले अहिले अरू के होइन पेलपालै गरेर जाने, ठेलठाल गरेर जाने, यिनीहरूलाई झेलझाल गरेर जाने हो भनेर सरकारले त्यसरी कसिएर पुरै कसिएर खुलेआम पेलपाल ठेलठालबाट जाने भनेर लागेको छ सरकार। त्यसले गर्दाखेरि यो पनि अर्को एउटा थप पेलपाल ठेलठाल मात्रै हो यो। किनभने जनता चाहिँ म चाहिँ यो अहिले यिनीहरूको पक्षमा उत्साहित कोही पनि छैन
भनेपछि यो 3 दिने उत्सव राजावादीहरूलाई ठेलठाल पेलपाल गर्न हो, यो आन्दोलन तुहाउन हो, पछिल्लो रणनीति त्यही हो।
हो, जम्मै एकदम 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 छैन, पटक्कै छैन, छैन छैन छैन।
जनतामा एक किसिमको उत्साह त छैन, गणतन्त्र मनाउने खुसियाली छैन।
यिनीहरूको नामै सुन्दा घिन मानिरहेको छ अहिले त चाहिँ म चाहिँ यिनीहरूलाई चाहिँ म चाहिँ घृणा गर्न थालिरहेको छ। खुलेआम तपाईँको तिरस्कार बहिष्कार, तपाईँको चाहिँ अब केपी ओलीको त नाम पनि लिन नहुने भइसक्यो। एउटा प्रकाश सपुत भन्ने एकजना बिचरा राम्रै केटाले चाहिँ म चाहिँ एकचोटि नाम लिँदैछन्, हेर्नुहोस् केही महिना अगाडिको कुरा हो, नाम लिँदैछन्, बर्बादै भइगयो नि जनताले, ए केपी ओलीको नाम लिने त ल पक्लास भनेर फेरि
तर अझै 2/3 ल्याउँछु भन्दैछन् 84मा, प्रधानमन्त्रीले त बोलिरहनु भएको छ।
होइन। त्यो पनि एउटा अचम्मको स्थिति छ हेर्नुहोस्, कस्तो भन्नलाई भनेदेखि होइन, त्यो पनि एउटा अचम्मको स्थिति कसरी छ भने उपनिर्वाचनमा हेर्नु न, उपनिर्वाचनमा यिनीहरूलाई नै भोट आइरहेको, यो पनि अर्को अचम्मको कुरा छ।
सम्भव छ।
त्यसले गर्दाखेरिमा यिनीहरूको जुन जरा हालेर बसेका छन् पहिलेदेखिको, धेरै चाहिँ तल तलसम्म व्यापक जरा फिजाएर जरा हालेर बसेका छन्, त्यो यिनीहरू हल्लिएको छैन। यिनीहरूको जरा हल्लिएको छ र त्यो जरा हल्लिएको छैन। जरा नहल्लिकन रुख किन हल्लिन्छ र?
अब राजावादीहरूलाई त जसरी पनि ठेलमठेल गर्ने, जेल हाल्ने, कुट्ने पिट्ने, हटाउने, नष्ट गर्ने, अघि तपाईँले भन्नुभयो त्यो उसमा लागेका छन् भन्दै गर्दा ए गणतन्त्रमा उब्जिएका फुलहरू भनिन्थ्यो नि बालेन शाहहरू, रवि लामिछानेहरूमाथि पनि त प्रहार गर्न थाले नि, त्यो कोपिला त निमट्नै भयो त।
गर्ने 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 होइन, सिद्ध्याउँछ सिद्ध्याउँछ।
बालेन शाहलाई त निष्कासन गरिदियो होइन यो गणतन्त्रको उनीहरूको फ्लेभरबाट।
बालेन शाहलाई अस्ति नै एमालेकै चाहिँ मतलब नेताहरूले रवि लामिछाने बनाइदिन्छ तँलाई पनि भनेर पटक पटक उनीहरूको मुखबाट निस्केको कुरा हामीले सुनेकै हो। बालेन शाहलाई रवि लामिछाने बनाइदिने भनेर उनीहरू भनिरहेका थिए र बनाउँदै पनि छ। र हो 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 हो
त्यो फुलेको फुल थिए बालेन शाह, निमोठे गणतन्त्रको त्यो मूल समारोह समितिबाटै निष्कासन गरिदिइसके, आदेश दिइसके प्रधानमन्त्रीले।
त्यसलाई त्यसको नाम नराख्नु हो, त्यसको नाम नराख्नु भनेर निर्देशन दिइसक्यो। ल हेर्नु त्यहाँ दिइसक्यो। त्यसको जवाबमा बालेन शाहले पनि ठिक छ, त्यो तिमीहरू भ्रष्टहरूको चाहिँ छेउमा बस्नु नपरोस्, मलाई खुसी खुसी नै छ भनेर उसले लेख्यो।
Sorry KP Oli, I don't support your corrupt system, यो भ्रष्ट सिस्टमको सपोर्ट गर्दिनँ भनेपछि कतै कतै पछिल्लो समय राजासँग भेट गरे भन्ने कुरा आयो बालेन शाहले।
अँ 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 यो तिमीहरूको गर्दिनँ, तिमीहरूको छेउमा। त्यो कुरा मैले अब सुने तर पुष्टि भएको छैन यो कुरा होइन। पुष्टि नभएको कुरालाई मैले अब चाहिँ मतलब अब हामीले बोल्न पनि मिल्दैन, पुष्टि भएको छैन, कतैबाट पनि पुष्टि भएको छैन। अब त्यसो हुनाले नेपालमा फेरि के छ भनेदेखि यो हल्लाबाजहरू पनि हल्लाको पनि देश छ। हामी बाह्रभाइ मिडियाहरू तमतयार भएर अनेक किसिमका चाहिँ हल्लाखोर, हल्ला बोल, हल्ला चलाउनुको लागि तमतयार भएर बाह्रभाइ मिडियाहरू जम्मै जर्ज सोरोसबाट पालित पोसित जम्मै विदेशी चाहिँ हन्डी खाएर उतैबाट हन्डी खाएर पालित पोसित यहाँ हामीलाई हल्ला चलाएर हल्ला बोल हाम्रो दिमागभरि हल्लै हल्ला हामीले बाह्रभाइ मिडियाहरू त छँदैछन्। त्यसले गर्दाखेरिमा यो चाहिँ नि पुरै हल्लामा चलाउन खोज्छन् यिनीहरू हल्ला।
होइन, बालेनसँग पनि विकल्प रहेन नि त, यही व्यवस्थामा यस्तो जालझेल गरिँदो रहेछ, जनताले एक किसिमले त उनलाई हाय गर्दै गर्दा पनि तिरस्कृत हुनु पर्यो, यस्तो अपमानित हुनु पर्यो भनेपछि एउटा विकल्प खोज्ने हुन् कि कित्ता काट गर्ने पो हुन् कि भित्री रूपमा भेटे कि भन्ने कुरा पनि त छ नि।
यसो
पहिला पनि त हिमानी शाहसँग नजिक थिए, बालेन शाहको सम्बन्ध थियो, भेटघाट भइरहेको थियो, हामीले पनि समाचारहरू देखिरहेका थियौँ भनेपछि।
एउटा भेटघाट चाहिँ तपाईँको के छ भने इभेन्टमा भेटघाट भएको, इभेन्टमा भेटघाट भएको र भेटघाट हुँदाखेरिको दृश्य हामीले हेऱ्यो, त्यो इभेन्टको भेटघाट हो त्यो। उनलाई हिमानी शाहलाई भेट्न भनेर गएको अथवा हिमानी शाह भेट्न भनेर आएको नभएर एउटा इभेन्टमा भेट भएको त्यो दृश्य त हामीले हेऱ्यो होइन। तर त्यो दृश्य चाहिँ गजबको थियो वास्तवमा। त्यो चाहिँ मतलब अब त्यो बालेन शाह आइपुग्दाखेरिमा हिमानी शाहले आफूले चाहिँ मतलब त्यो लिइरहेको चाहिँ चियाको कप हो कि अब त्यो चाहिँ जुसको कप हो होइन, बालेन शाह चाहिँ नजिक एक्कासी छेउमा आउँदाखेरि हतार नपत्ता उनले त्यसलाई चाहिँ त्यो टेबलतिर चाहिँ राखेर यसरी चाहिँ मतलब उसले बडो संस्कारयुक्त प्रणाम होइन,
फलेको हाँगो नुहेको थियो होइन, जरक्क उठेर बालेन शाहलाई नमस्कार गर्नुभएको थियो।
एकदम एकदम प्रणाम चाहिँ उनले झुकेर प्रणाम गरेको त्यो दृश्य चाहिँ वास्तवमा। अनि त्यो हामीले चाहिँ सम्झेँ, मैले चाहिँ वास्तवमा म कति सानो सानो नानीहरू म कहाँ आइरहन्थेँ, मेरै चाहिँ नाति नातिनाहरूदेखि लिएर मेरो कतिपय चाहिँ म चाहिँ त्यो भाइ भतिजाहरू प्रणाम गर्ने भएदेखि गर ए यसो प्रणाम एउटा फाल्ने किसिमले नमस्कार भनेर त्यो चाहिँ म चाहिँ गरौँ कि नगरौँ गरेर टेढो मेढो भएर गर्ने नमस्कार चाहिँ चाहिँदैन भनेर म भनेपछि त्यहाँबाट चाहिँ म चाहिँ त्यो मैले अनि मैले सम्झेँ हामी त्यस्तो अभियान चलाएको मान्छे है, गर्ने भए राम्रैसँग गर भनेर।
होइन, ढोगीपना र आत्मसम्मान त दर्शकदेखि जनताहरूले स्वाभाविक छुट्न सक्छन्।
हो त, हो त। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ वास्तवमा त्यो देखियो। अर्को कुरा के छ भने बालेनको हामीले अर्को एउटा देखेको दृश्य के हो भनेर भने निर्वाचन हुनु लाग्दा स्थानीय निर्वाचन अनि महानगरपालिकाको प्रत्याशी बालेन शाह भनेर चाहिँ जुन आयो, अनि त्यो बेला सुरुमा हामीले चाहिँ मतलब उसलाई चाहिँ त्यति चाहिँ गरेनौँ, स्वागत गरेनौँ, त्यसलाई एक्सेप्ट गरेनौँ। किन गऱ्यौँ भने गरेनौँ भने उनको पिताजीको बारेमा धेरैलाई थाहा थियो। उनको पिताजी
वैद्य खानाको
आयुर्वेदिक डाक्टर, नरदेवी अस्पतालको प्रमुख, अब आयुर्वेद विभागमा पनि सहसचिव ल्याउनु फर्स्ट क्लास अफिसर भनौँ न, वैद्यखानाको त प्रमुखै, नरदेवीको पनि अस्पतालको नै प्रमुखै हो नि।
वैद्य खानाकै थिए नि सिंहदरबारभित्र, प्रमुखै हुन् नि।
पछि आयुर्वेद विभागमा पनि फर्स्ट क्लास अफिसर भएर आयुर्वेद विभागमा पनि थिए भनौँ न। अब तर उनको चाहिँ उनलाई चाहिँ वास्तवमा ब्युरोक्राट्सहरूमा पनि उनलाई चाहिँ त्यति राम्रो इज्जतिलो हिसाबले होइन, उनलाई चाहिँ मतलब उच्च मूल्याङ्कन उनलाई गर्दैन थियो कि वास्तवमा, किनभने अलिकति म उनको क्यारेक्टरको कुरा पनि ल्याउँथेँ। भनेपछि यस्तो मान्छेको छोरा भन्ने पनि आयो हेर्नुहोस् है त्यहाँनिर। अर्को कुरा कहाँ छ नि म चाहिँ ऱ्यापको मान्छेले ऱ्यापरले यसो उसो भन्दाखेरि पनि ल हाम्रो राजधानीको मेयर कहाँ ऱ्यापर हुन्छ हुँदैन भन्ने पनि आएको हो हाम्रो भनेर आयो।
ऱ्यापे ट्यापे गजेडी भनेर आरोप लगाउँथे।
अनि तर चाहिँ कुरा के पऱ्यो भने जब उनको चाहिँ वेबसाइटमा हामीले हेऱ्यौँ, उनले चाहिँ मतलब यहाँको समस्या डायग्नोसिस गरेको, यसलाई के गर्नुपर्छ भन्ने कुरा र कसरी गर्ने भन्ने कुरा यसमा क्लियर कट ढङ्ग पऱ्यो। अनि अर्को कुरा चाहिँ उनी जब चाहिँ निर्वाचन अभियानमा अगाडि बढे अनि उनको शिष्टता, उनको शिष्टाचार, उनको चाहिँ एटिकेसी म्यानर, उनको संस्कार, एकदम उच्च संस्कार भएको मान्छे पो रहेछ यो त, गजब उच्च, यतिको उच्च संस्कार भएको मान्छे त पाउनै गाह्रो छ। हामी त्यहाँबाट प्रभावित भयो। अर्कोतिर उनको भिजनबाट प्रभावित भयो र उनी चाहिँ वास्तवमा उनी चाहिँ एउटा ट्यालेन्ट मान्छे, योग्य मान्छे र उनलाई चाहिँ राम्रै कम्पनीले राम्रै जब दिएर राम्रै चाहिँ हिसाबमा राम्रै सुविधा दिएको ठाउँ पनि त्यो त्यागेर आउँदैछन् भन्ने कुराहरू, यी सब कुराले हामीलाई अलिकति आकर्षित गर्दै त्यसपछि उनको क्रियाकलाप, उनको बोली वचन, उनका अन्तर्वार्ताहरू अनि हामीसँग भएको अन्तर्संवादले अनि बल्ल प्रभावित भएर उनलाई जिताउनमा हामी लागेको हो क्या।
जस्तो अब बालेन शाह त जिते, जुन हिसाबले सम्मान पनि पाए, काम गर्ने खोजेका पनि हुन्, घेराबन्दीमा पारियो, दिइएन, अघि तपाईँले पनि खुलाउनु भयो, अब रवि जस्तै फसाइदिन्छौँ भन्ने सम्मको स्थिति आइसकेपछि अब जस्तो राजाकै कित्तामा लागेर राजा फिर्काइदिएपछि देश हाँके हुन्न प्रधानमन्त्री भएर बालेन शाहले?
रवि बनाइदिने, रवि बनाइदिने रे।
समर्थन त हुन्छ नि जनताहरूको जुन व्यवस्थामा पनि।
अब यो कुरा यसो, अब त्यो कुरा अब हामीले यसो छ, उनको कमजोरी पनि छ। उनको चाहिँ कमजोरी के छ भने उनी अलिकति चाहिँ टिमवर्कको कल्चरमा उनको अलिकति कमी छ कि जस्तो मलाई लाग्यो एउटा कुरा। अर्को चाहिँ के छ भने मिडिया मैत्री पनि उनी अलिक छैन। हुन त उनी हुन् जसले पहिलो बैठकको पहिलो निर्णयमै क्यामेरालाई चाहिँ एक्सेस दिने, हाम्रो बैठकमा क्यामेरालाई लाइभ गर्ने, क्यामेरालाई एक्सेस दिने भनेर पहिलो बैठकको पहिलो निर्णयमा उनले गर्नुभयो।
महानगरको बैठक लाइभ गर्ने।
तैपनि उनी चाहिँ वास्तवमा मिडिया मैत्री चाहिँ उनी होइन के आउनुपर्छ। किनभने जनताको माझ आइरहनुपर्छ। जनता खालि त्यो चाहिँ म चाहिँ त्यो ट्विटरमा स्ट्याटस, फेसबुकमा स्ट्याटसले मात्रै पुग्दैन मैले भन्न खोजेँ।
अलिकति जनतामा चाहिँ आइरहनलाई जनतामा चाहिँ यसरी संवाद होइन, हाम्रो मिडियालाई चाहिँ मात्रै पर गरेर हुँदैन, मिडिया मैत्री हुनुपर्छ। किनभने मिडिया नै हो जनतालाई र चाहिँ त्यो एक्जिक्युटिभ हेडहरूलाई चाहिँ जनतासँग जोड्ने माध्यम भनेको ग्लु, सुपर ग्लु भनेको मिडिया हो, जोड्ने नै मिडिया हो, माध्यमै मिडिया हो।
तर यही मिडियाले पनि त डस्टबिनमा लगेर फालिदिने काम गर्छ नि त, कसैले हाइदिएर फालिदिरहेको हुन्छ।
छ त्यस्तो छ
कन्ट्रोभर्सीमा नआउने महानगरका कामहरू आफ्नै वेबसाइट आफ्नै सामाजिक सञ्जालबाट जनतामा पुर्याइदिन पो खोजेका हुन् कि? उनको पनि त अब सामाजिक सञ्जाल जनतामा एक्सिस छ, त्यत्रो फ्यान फलोवर्स छन्, एकैछिनमा अपडेट भइहाल्छ।
होइन, त्यो त छ, तर होइन, आफ्नो कुरा मात्रै राखिरहनेलाई डिक्लेरेसन भन्छ, त्यसलाई एनाउन्समेन्ट भन्छ। संवाद भनेको दोहोरो हुन्छ, हो दोहोरो हुन्छ।
पक्षको मात्रै राखियो, विपक्षको भएन।
संवाद भनेको दोहोरो हुन्छ। संवाद अन्तर संवाद। तपाईँहरू चाहिँ नि जनताको प्रतिनिधि हो, तपाईँहरू मिडिया पर्सनहरू हुनुहुन्छ नि, तपाईँहरू हो नि त, मिडियाको तर्फबाट तपाईँहरू हो नि त, के अरे जनताको तर्फबाट तपाईँहरू हो नि त, जनताको भोइस हो नि त तपाईँहरू हो नि जनताको भोइस त। त्यस हुनाले एजुकेटिभहरूले जनताको माझमा जाने भनेको तपाईँहरूमा आउने हो। अब यहाँ त 3 करोड जनतामा जाने भने होइन नि त, 3 करोड जनतामा जाने तपाईँहरू मार्फत तपाईँहरूको माध्यमबाट 3 करोडमा पुग्ने हो नि त। त्यसले गर्दा तपाईँहरू हो नि त जनताको मुख्य माउथ पिस भनेको तपाईँहरू हो क्या, मिडिया। त्यस हुनाले मिडियालाई पर पर गरेर हुँदैन भन्न खोजेँ मैले। उहाँको त्यो एउटा कमजोरी उहाँले सुधार्नु पर्ने देखिन्छ।
भर्खरकै युवा छ, जोस जाँगर छ, त्यसलाई अब व्यवहारिक रूपमा ढाल्लान् भन्ने कुरा पनि होला। जस्तो पछिल्लो समय जसरी काङ्ग्रेस भन्दा पनि माओवादी र एमाले चाहिँ राजाको विरुद्धमा खुलेरै लागेका छन्, विभिन्न भ्रम पनि छरिरहेका छन्। स्वयं प्रधानमन्त्री ओलीदेखि पूर्व प्रधानमन्त्री प्रचण्डले त राजाको नामै नलिई दिन बिताउँदैन पछिल्लो समय, होइन? तर काङ्ग्रेस चाहिँ अहिले राजातर्फ राज संस्थातर्फ लचकता आयो।
हो।
देउबाले पनि कता कता राजाको नातिलाई चाहिँ स्वीकार्ने हो कि, हामी पनि बिपीवादमै छौँ, बिपीकै मार्गमा हिँड्न चाहन्छौँ भन्ने कुरा आएको छ। सम्भव होला? कसरी लिनुभएको छ?
यो काङ्ग्रेसको बारेमा एउटा कुरा तपाईँले के ख्याल गर्नु पर्यो भन्नुलाई भने नि, यो पोहोर साल महासमिति सम्मेलन भयो, त्योभन्दा 5 वर्ष अगाडि 5-6 वर्ष अगाडि पनि महासमिति सम्मेलन भएको थियो नेपाली काङ्ग्रेसको। महासमिति सम्मेलनमा अघिल्लो महासमितिको सम्मेलनमा पनि 1200-1300 जना जति उनीहरूका महासमिति सदस्यहरूको उपस्थिति थियो र त्यो उपस्थितिमा यो हिन्दू राष्ट्र हुनैपर्छ, नेपाल हिन्दू राष्ट्र नै हो, हिन्दू राष्ट्र नै हुनुपर्छ, यो हिन्दू राष्ट्र फाल्न पाइँदैन, यो हिन्दू राष्ट्र नै भनेर घोषणा हुनुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ, यो हिन्दू राष्ट्र फाल्ने होइन, यो चाहिँ निरन्तर हुनुपर्छ, छ हामी हिन्दू राष्ट्र भनेर हो लोकेश ढकालजीहरूले।
शङ्कर भण्डारीहरूको कितै थियो एउटा।
अनि त्यहाँबाट चाहिँ नि त्यो हस्ताक्षर अभियान चलाएको महासमिति सदस्यहरू 1200-1300 जना महासमिति सदस्यमध्ये 750ले हस्ताक्षर गरेर बुझाएको। अघिल्लो चाहिँ सम्मेलनमा पनि बुझाएको, महासमिति सम्मेलनमा, पछिल्लो महासमिति सम्मेलनमा पनि फेरि हस्ताक्षर बुझाएको। भनेपछि के देखिन्छ भने नेपाली काङ्ग्रेसभित्र त दुई तिहाईभन्दा बढी चाहिँ हिन्दू राष्ट्र अहिले हुनुपर्छ भन्नेमा हिन्दू राष्ट्रको एजेन्डा हामीले बोक्नुपर्छ, हामीले नै स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र कायमै हुनुपर्छ, हिन्दू राष्ट्र फाल्नु हुँदैन भन्नेमा चाहिँ नि 2/3 सदस्य नेपाली काङ्ग्रेसको देखियो। यो त जबरजस्ती गिरिजाले के सरी शेरबहादुर देउवाले जबरजस्ती त्यहाँ पन्छाइरहेको भन्ने कुरा हिन्दू राष्ट्रको एजेन्डा त एक किसिमले भन्यो भने नेपाली काङ्ग्रेसभित्र व्याप्त रहेछ भन्ने कुरा प्रमाणित छ। हेर्नुहोस्, अब बाँकी रह्यो अब चाहिँ मतलब के छ भने राजा संवैधानिक राजतन्त्र जुन नेपाली काङ्ग्रेसको त पहिलेदेखिको एजेन्डा हो, 47 सालमा पनि नेपाली काङ्ग्रेसकै हो यो संवैधानिक राजतन्त्र, नेपाली काङ्ग्रेसकै कारणले संवैधानिक राजतन्त्र रहेको थियो। त्यो बेलामा बीपीले पहिलेदेखि स्वीकारेको, उनीहरूको विधानमा पनि त्यही, नीतिमा पनि त्यही संवैधानिक राजतन्त्र नै थियो।
बीपीले स्वीकारेको हो नि।
राजाले दुःख दिँदा पनि संवैधानिक राजतन्त्र नै थियो। राजाले काङ्ग्रेसलाई जति दुःख दिए पनि काङ्ग्रेस चाहिँ संवैधानिक राजतन्त्र नै भन्थ्यो। त्यसले भन्दै आएको होइन, 47 सालमा सम्म पनि उनीहरू त्यही नै थियो, त्यही नै गरे उनीहरूले। उनीहरूको हातमा आउँदाखेरि संवैधानिक राजतन्त्र नै कायम गरेर गर्दै आएका हुन्। त्यसले गर्दाखेरिमा उनीहरूले अब तर यो अहिले पछिल्लो कालमा के देखियो भने हिन्दू राष्ट्रको पक्षमा चाहिँ नेपाली काङ्ग्रेसको 2/3 भन्दा बढी एक किसिमले होल काङ्ग्रेसै जस्तो चाहिँ हिन्दू राष्ट्रको पक्षमा आइसकेको छ। अघिल्लो चाहिँ महासमिति सम्मेलनमै देखियो, 5-6 वर्ष अगाडिदेखि निरन्तर अहिले पछिल्लोमा झन् देखियो, त्यो चाहिँ हो। तर अब संवैधानिक राजतन्त्रको कुरामा चाहिँ नि त्यसरी खुलेर आएको चाहिँ स्पष्ट प्रमाण देखिने प्रमाण ट्यान्जिबल चाहिँ अहिलेसम्म देखिँदैन।
होइन, जस्तो अब देउवाले जुन राजाका नाति हृदेन्द्रलाई चाहिँ किन स्वीकार्न लागेका त? अब ज्ञानेन्द्र छन्, अर्को पुस्ता पारस छन्, तेस्रो पुस्तामा पो पुगिसके त भन्छ।
यसो छ, नेपाली काङ्ग्रेस एक किसिमले भन्यो भने संवैधानिक राजतन्त्र भन्दै आएको मान्दै आएको शिरमै बोकेर आइराखेको पार्टी नौसोलाई नौलो विषय थियो होइन। यो त अब के छ भने यो माओवादी एजेन्डामा माओवादीकरण भएर माओवादी एजेन्डा बोक्दै हिँडेर विकृत भएको हो नेपाली काङ्ग्रेस। उसले गर्दाखेरि ओरिजिनालिटी, उसको ओरिजिनालिटी नैसर्गिक हिसाबले नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्र नै हो नैसर्गिक हिसाबले। तर पछिल्लो कालमा के गर्यो भन्नाले पनि यो लय लयमा बगेर होला, लय लयमा बगेर माओवादीकरण हुँदै प्रचण्ड पथतिर चाहिँ लम्केर यो बिग्रेको नेपाली काङ्ग्रेस। त्यसले गर्दाखेरिमा नेपाली काङ्ग्रेसको उसको चाहिँ भित्री आत्मा चाहिँ नि संवैधानिक राजतन्त्र नै हो, उसको भित्री आत्मा चाहिँ त्यही भयो, त्यही नै हो। त्यसले गर्दाखेरिमा के छ भन्नाले पनि यो उसको उनीहरूले हृदयेन्द्रलाई एउटा ठिक छ, एउटा चाहिँ मतलब हामीले एउटा राजाको हैसियतमा राख्न सक्छौँ भनेर यदि भनेको हो भने अहिलेसम्म पुष्टि त भएको छैन, तैपनि त्यो कुरा त आइरहेछ। यदि हो भने यसलाई मैले चाहिँ नौलो विषय किन ठानिनँ भने उनीहरू चाहिँ म चाहिँ पहिलेदेखि नै मौलिक हिसाबले नै, नैसर्गिक हिसाबले नै उनीहरूको ओरिजिनालिटी नै, उनीहरूको निरन्तरता नै त्यसैमा थियो, अनि बिचा कटअफ भएको, खण्डित भएको मात्रै हो भनेपछि उनीहरूको आत्मै त्यही थियो भनेदेखि आत्मामा भएको कुरा प्रकट भयो भन्नु पर्ला। त्यसले गर्दाखेरि यदि हो भनेदेखि यसलाई मैले चाहिँ नौलो विषय मान्दिनँ।
होइन, जस्तो अब संवैधानिक राज संस्था हुनु, जस्तो राष्ट्रपतिको ठाउँमा राजा मात्रै हुनु, जबकि राजाले प्रत्यक्ष पावर सेयरिङ गर्न नपाउनु हो भने त न भ्रष्टहरूलाई कर्याप झ्याप गर्न पाए, अब गलत सन्धि सम्झौताहरू खारेज गर्न पाए, केही अर्थ छ त्यो, केही मिनिङ हुन्छ र? यहाँ त पछिल्लो समय त जनताहरूले अब एक्सोल्युट मोनार्की चाहिरहेछन् नि, पावर सेयरिङ गर्ने, भ्रष्टहरूलाई कर्याप झ्याप पार्ने, त्यसरी ल्याएर राखेको राजाले के अर्थ हुन्छ भन्ने कुरा छ नि।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। यो एउटा गजबको प्रश्न तपाईँले गर्नुभयो। वास्तवमा जनताले चाहेको चाहिँ के छ भन्ने होला भने यी भ्रष्टहरूलाई नाङ्गे झार पारेको हेर्न चाहिरहेका छन् यिनीहरूलाई। यिनीहरूलाई त म चाहिँ पुरै यिनीहरूलाई खुइल्याएर नाङ्गे झार पारेर यिनीहरूलाई चाहिँ म चाहिँ पुरै यिनीहरूको सत्ता हरानै गरेको चाहिँ अति आक्रोशित छन् जनता वास्तवमा। यी राष्ट्रै खानेहरू, भक्षण गर्नेहरू, यिनीहरू ब्रह्म लुट गर्नेहरू, चाहिँ देश सिद्ध्याउनेहरू, धमिराहरू यिनीहरू भनेर आक्रोशित छन्। यिनीहरूप्रति बडो आगो भएका छन् जनता, होइन। त्यसले गर्दाखेरिमा तपाईँले भनेको कुरो ठिक हो। अब राजालाई संवैधानिक राजतन्त्र मात्रै गर्ने भने राजामा चाहिँ अब पावरलेस भएर, होइन। तर अब भनौँ न एउटा कुरा, अब राप्रपाले उठाएकोमा त सँगसँगै के अरे जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री भनौँ न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा पनि त्यही बेलादेखि नै 18 वर्ष 19 वर्षदेखि निरन्तर उठाइरहेको हो, त्यो पनि छ, त्यो पनि छ।
तर यो त कता कता राप्रपाको त्यो अवधारणा पनि त तपाईँको राजालाई ल्याएर राख्ने, अब त्यो संवैधानिक राज संस्था बनाएर होइन, त्यो चाहिँ खोपाको देउता जस्तो भयो।
अनि तर यहाँ प्रत्यक्ष निर्वाचित
तपाईँको हातमा हतकडी, खुट्टामा नेल लाएर कम्फू खेल्न जा, कराते खेल्न जा भने जस्तो केही सक्छन् भन्ने कुरा होला नि।
तर यसो नि त सँगसँगै फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा पनि सँगसँगै छ है।
एक्सनमा त उत्रिन पाएनन् नि त राजा।
त्यो पनि 18-19 वर्षदेखि निरन्तर त्यो एजेन्डा लिएरै आएछन्, बोकेरै आएछन्, सधैँभरि भट्ट्याउँदै आएका छन्। त्यो एजेन्डा उनीहरूको
त्यस्तै एजेन्डा त तपाईँको माओवादीले पनि भनिरहेछ नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति पद्धतिमा जाउँ भनिरहेछ नि।
माओवादीले त बिगार्ने हिसाबले, माओवादीले त बिगार्ने हिसाबले आएको। त्यो बेलामा के भयो भन्नलाई भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा चाहिँ प्रधानमन्त्रीको एजेन्डा स्थापित भइसकेको थियो त्यो बेलामा। हेर्नुहोस्, संविधान निर्माण हुने बेलासम्ममा त्यो स्थापित भइसकेको एजेन्डालाई यिनीहरूले अर्काको एजेन्डा हाम्रै ओरिजिनल हुनुपर्छ, हाम्रो हुनुपर्छ त्यो एजेन्डा भनेर त्यो एजेन्डामा त्यो अर्काको भनेर अर्काले ल्याएको एजेन्डा, अर्काले चाहिँ स्थापित गरेको एजेन्डा किन बोक्ने हामी भनेर त्यसलाई चाहिँ म चाहिँ आफ्नो बनाएको उनीहरूले आफ्नो बनाउँदाखेरि त सब भत्ता भुङ्ग भयो त्यो। त्यसले गर्दाखेरिमा अनि नेपाली काङ्ग्रेसले खेल्ने पायो। नेपाली काङ्ग्रेस चाहिँ के थियो भने त्यो बेलामा पनि स्थापित भइसकेको थियो। नेपाली काङ्ग्रेस मात्रै अलिकति एगेन्स्टमा थियो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मामलामा नेपाली काङ्ग्रेस मात्रै एगेन्स्टमा थियो, नेपाली काङ्ग्रेस मात्रै। तर चाहिँ वास्तवमा के भयो भने अनि यो कुराहरू अब गडबड गराइदियो कसले? माओवादीले। माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री भनेर स्थापित भइसकेको ठाउँमा होइन प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर भनेपछि ती गडबड सुरु भयो। काङ्ग्रेसले खेल्ने मौका पाएर यो स्थापित भइसकेको एजेन्डा समेत किनारा लाग्यो, तुइयो। तुहाउने काम त्यही माओवादीले गरायो।
जस्तो अब एकातिर भ्रष्टाचार व्यतिथि होइन, गणतन्त्रवादीहरूले राजावादीमाथिको काउन्टर एकातर्फ छँदै थियो, रविमाथि पनि अन्याय गरियो, प्रतिशोध गरियो यो बन्दी प्रत्यक्षीकरणको रिटमा होइन, जस्तो अदालतमा पनि हेर्न नमिल्ने, हेर्न नमिल्ने बनाइयो 5-6 चोटि, अहिले हेर्दा हेर्दैमा छ कहिले न्यायाधीशै उपस्थित नहुने, यो अलमल पारियो, फसाउनै खोजियो भनिरहेछन् समर्थकहरू, कसरी लिनुभएको छ?
यो यसो हो, यो गरेकै हो, राज्य लाग्यो।
अह
रविलाई सिद्ध्याउन त पुरै राज्य, सिँगै राज्य, पुरै राज्य, सबै अङ्ग प्रत्यङ्ग सबै लाग्यो, सबै लागेको छ, लाग्नु लागेको छ, खुलेआम लागेको छ, नाङ्गेरै लागेको छ।
अह
नत्र भने यस्तो हुन्छ, चाहिँ उच्च अदालतबाट चाहिँ एउटा आदेश भयो, एउटा आदेश, त्यो पनि आदेश पनि चाहिँ कन्ट्रोभर्सियल छ।
अह
त्यो वेबसाइटमा चाहिँ आदेश भइसकेको आदेश हत्तनपत्त चाहिँ त्यो हटाएर अर्को आदेश तुरुन्तै हटाएर अर्को आदेश गरेको छ।
उहुँ,
त्यो पनि आयो होइन, त्यो पनि आयो, हटाएको पनि आयो। वेबसाइटमा हालिसकेको आदेश हत्तनपत्त हटाएर अर्को आदेश हाल्यो, त्यो पनि देखियो उच्च अदालतबाट।
उहुँ, उहुँ,
अनि त्यसरी चाहिँ आदेश चाहिँ गराएर अब आदेश भइसक्न पाएको छैन, आदेशमा चाहिँ न्यायाधीशको चाहिँ ऊ हुनु पाएको छैन, आदेशमा सिग्नेचर हुनु पाएको छैन, हुँदै थियो।
अह,
हुन उहाँ यहाँ सिग्नेचर हुँदाखेरि उहाँ पुगिसक्यो, बेडमा पुगिसक्यो प्रहरीको।
अह,
नम्बर 2। अर्को कुरा फेरि के छ भन्नाले भने कुनै मुद्दा जिल्ला अदालतमा चलिरहेको मुद्दामा त्यो मुद्दामा भयो कुनै एउटा आदेशमाथि, मुद्दैमाथि होइन, सिँगै मुद्दामाथि होइन, कुनै एउटा पार्टिकुलर विषयमा, त्यो मुद्दाको कुनै एउटा विषयमा आदेश वा निर्णय भयो भने त्यो आदेश वा निर्णयको उप चाहिँ उच्च अदालतमा जान्छ।
उहुँ, उहुँ, उहुँ,
त्यही मुद्दैमाथि पुनरावेदन होइन, त्यो मुद्दाको एउटा पार्टिकुलर एउटा विषयमा भएको आदेश निर्णयमाथि उच्च अदालतमा पुनरावेदन गयो भनौँ न, गयो भने त्यसमा मात्रै निर्णय हुन्छ, त्यसमा मात्रै, त्यो आदेशमा मात्रै उनले हेर्छ र निर्णय गर्छ।
उहुँ, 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 उहुँ,
त्यसमा भएको निर्णय हुँदाखेरि त्यो पार्टिकुलर एउटा विषयमा मात्रै, एउटा निर्णयमा मात्रै भएको जुन आदेश निर्णय जे हुन्छ उच्च अदालतबाट, त्यसले कार्यान्वयन गर्दैन।
उहुँ, उहुँ, उहुँ,
उच्च अदालतले कहिले पनि कार्यान्वयन गर्दैन, विश्वमै छैन।
उहुँ।
त्यो उहीँ पठाउनुपर्छ, जहाँ मुद्दा छ, जुन जिल्लामा अदालतमा मुद्दा चलिरहेको छ त्यो निर्णय उहीँ पठाउनुपर्छ, उहीँ नै पठाउनुपर्छ, उहीँ पठाउनुपर्छ र उहीँ पठाएपछि अनि उसले कार्यान्वयन गर्ने हो, नम्बर 1।
भनेपछि रूपन्देही पठाउनु पर्यो। अह अह
नम्बर 2 के हो भनेदेखि जो तारिखमा छ, प्रतिवादी तारिखमा छ भने प्रहरीलाई पत्र लेखिँदैन।
उहुँ,
जो तारिखमा बसिराखेको छ भने त्यसलाई चाहिँ मतलब अब यहाँ अलिकति पुनरावलोकन गर्नु पर्यो, यहाँ अलिकति फरक कुराहरू आयो भन्दैमा तारिखमा बसिरहेको प्रतिवादीको लागि प्रहरीलाई पत्र लेखिँदैन।
अह अह
ल हेर्नुहोस् यहाँ, अब यहाँ हेर्नुहोस्, उहाँबाट उच्च अदालतले कहाँ पठाउने हो? प्रहरीमा पठाउने होइन, कार्यान्वयनै गर्ने होइन।
उहुँ,
उच्च अदालतले कार्यान्वयनै गर्न मिल्दैन, गर्दै गर्दैन, उहीँ पठाउनुपर्छ र कार्यान्वयन उसैले गर्नुपर्छ जिल्ला अदालतले।
उहुँ, उहुँ, अह, उहुँ।
ल हेर्नुहोस् यहाँ, उहीँ पठाउनुपर्छ र कार्यान्वयन उसले गर्नुपर्छ, नम्बर 1।
रूपन्देही पठाउनु पर्यो। उहुँ,
अनि दोस्रो नम्बरमा के छ भने उसले कार्यान्वयन गर्दाखेरिमा तारिखमा बसिरहेको व्यक्तिको हकमा प्रहरीले पत्र लेखिँदैन, विश्वमै छैन प्र्याक्टिस।
उहुँ,
ल हेर्नुहोस् यहाँ, उहाँ त के छ भने उच्च अदालतमा त्यसमाथि भएको निर्णय, एउटा निर्णय पनि फेर्न लगाइयो, वेबसाइटमा आइसक्यो पनि फेरि हटाउन लगाएर अर्को बनाइयो, अनि न्यायाधीशले त्यहाँनिर सही गर्न पाएको छैन, यहाँ सही हुँदाखेरि म बेडमा पुगिसकेको छ।
उहुँ, अह, अह, अह।
ल हेर्नुहोस् यो तमासा एकदम 6-6 पल्टसम्म बन्दी प्रत्यक्षीकरणको, एउटा व्यक्तिको बन्दी प्रत्यक्षीकरणको 6-6 पल्ट 7-7 पल्टसम्म चाहिँ यो र त्यो भनेर हेर्न नमिल्ने भन्दै, यसो भन्दै उसो भन्दै, के के भन्दै, हेर्दा हेर्दै भन्दै, हेर्न नमिल्ने भन्दै, यसो भन्दै त्यसो भन्दै उसो भन्दै चाहिँ अनेक बहाना गर्दै चाहिँ म चाहिँ त्यसलाई जसरी पनि चाहिँ यहाँको हिसाबले गएको त हामीले देखिरहेको छौँ त।
भनेपछि फसाउनै खोजिएको हो। उहुँ।
यो के हो यो?
जस्तै एकातिर अब फसाउनै खोजिएको भने यो गणतन्त्रवादी दलहरूको यो घेराबन्दीमा रवि परे, जालमा परे होइन, एउटा जालमा छोपिए, अहिले जेल परिरहेछन् एकातिर।
परे परे यो राज्य लागेको छ, पुरै राज्य नै लागेको छ पुरै।
अर्कोतर्फ यो संयुक्त जनआन्दोलन समिति जुन राजावादीको उसले रविको पार्टीलाई आन्दोलनमा सरिक हुनको निम्ति अपिल गरेको थियो, पत्र पठाएको थियो, तर रासोपाले अस्वीकार गरिदियो नि फेरि।
अब रासोपा, अब यहाँ यस्तो छ कि रासोपाको पनि अब के छ भने रासोपालाई सबभन्दा बढी गाली गर्ने हिजोसम्म राप्रपाका कार्यकर्ताहरूले देखि नसहने।
होइन, अहिले त राप्रपाको आन्दोलन भन्दा पनि स्वतःस्फूर्त जनताको आन्दोलन, पार्टीको झन्डा बोक्न नपाउने भनेपछि नेपालीहरूको आन्दोलन भनिरहेको छ नि त्यसलाई।
भन्न त भनिराखेको छ, एक किसिमले चाहिँ त्यस्तो हो पनि, जनता नै आएको स्वतःस्फूर्त रूपमा जनता आइराखेको पनि छन्।
त्यो त राप्रपाको आन्दोलनमा पनि बल्खुमा देखिएकै हो नि, 600 मान्छे नहुने, तर नेपाली झन्डा मुनि त जनताहरू आउँछन् नि त।
आछन् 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 आछन्, हो आउन पर्ने हो।
अब देश बचाउनेतिर पो कुद्नु पर्यो त रासोपा भन्ने कुरा छ नि।
तर यसो छ हेर्नु, उनीहरूको चाहिँ म चाहिँ कता कता मन भाँचिएको चुडिएको मन चाहिँ यिनीहरूको बिचमा एक किसिमको चाहिँ म चाहिँ एकले अर्कालाई काहीँ चोट पुर्याएको चाहिँ पीडा दिएको, हृदयमा परेको, केही छेसको परेको चाहिँ छ होला। किनभने हामीले पनि देखेका छौँ हिजो अस्तिसम्म, अलि अस्तिसम्म चाहिँ तपाईँको यो एक नम्बर चाहिँ रासोपालाई देखि नसहने चाहिँ राप्रपा कार्यकर्ताहरूले चाहिँ खेदो नै गर्छ।
त्यसरी अल्झिन मिल्छ र तपाईँहरूकै शब्द सापटी लिँदा यहाँ टाउको मूल्य तोक्नेहरू र टाउको काटिनेहरू त मिलेर देश सक्न लागे, देश बचाउन राप्रपा र रासोपा मिल्नु पर्यो
तपाईँको के छ भन्नलाई भने तपाईँको
त मनमिटावलाई लिएर देशलाई सक्ने भन्ने कुरा होला नि।
1949 सन् 1949 भन्दा अगाडि तपाईँको चाइनामा त्यसै गरी के थियो भन्नलाई भने एकले अर्काको माओवादी माओ होइन, माओ सेतुङको नेतृत्वमा त्यत्रो चाहिँ जनलहर उठिसकेको थियो माओ सेतुङको नेतृत्वमा। त्यहाँको चाहिँ म चाहिँ सरकार र उनको बिचमा चाहिँ एकदम एगेन्स्टमा, डेडली एगेन्स्टमा अगाडि बढिसकेका थिए। उसले उसलाई चाहिँ खतम भएन, उसले उसलाई सिद्ध्याउने, उसले उसलाई ढाल्ने, अब त्यस्तो अवस्थामा धेरै अगाडि बढिसकेको अवस्थामा पनि जब जापानीहरूले चाइनामाथि चाहिँ म चाहिँ उनीहरूले घेराबन्दी गरेर उनीहरू त्यहाँनिर आक्रामक भएर आउने भए, जापानिजहरू चाइनाको विरुद्धमा उनीहरू आउने भए, खनिएर आउने भए, आक्रामक भएर आउने भए भनेपछि माओले के गरे भन्नलाई भने यस्तो बेलामा हामी अहिलेको सरकारको विरुद्धमा यत्रो अभियान चलाएको हो, सरकार पनि हाम्रो विरुद्धमा खनिएर हामीलाई चाहिँ होइन मारामारको स्थितिमा आएकै हो, तापनि हो त राष्ट्रको सवालमा अहिले राष्ट्रको सवाल त्यो सबै अब रिस राग सबै अहिले भुलेर राष्ट्रको लागि हामी चाहिँ मतलब के छ भने अहिले यसरी बाह्य शत्रुले आक्रमण गरिरहेको अवस्थामा हामीले यो चाहिँ बाह्य शत्रुको आक्रमण अहिले यतातिर आन्तरिक शत्रुलाई छोडेर, यहाँको मतभेद छोडेर हामी बाह्य शत्रुसँग चाहिँ एगेन्स्टमा उसको मोर्चाबन्दी गर्नुपर्छ भनेर मोर्चाबन्दी गर्न लगाए। जसले गर्दाखेरि के भयो त भन्नाले भने सरकार पनि त्यही बाह्य शत्रुको विरुद्धमा त्यसै लाग्यो, पनि लाग्यो, एउटै मोर्चामा आइपुगे। त्यो चाहिँ सन् 1949 भन्दा अगाडिको चाइनाको कुरा मैले गर्दैछु र यो चाहिँ वास्तवमा यो एउटा अनुकरणीय उदाहरणीय हो। वास्तवमा अलि धेरै नै माथिल्लो कोटिको उच्च विचारकाहरूले सोच्ने तरिका चाहिँ
जस्तो अब हामी अन्तिममा पनि छौँ, आज मनको कुरा खोलाइदिनुहोस्, छातीमा हात राखेर भन्नुहोस्, तपाईँलाई के लाग्छ नेपालमा राज संस्था फिर्किनुपर्छ कि पर्दैन, तपाईँ कुन पक्षको हो? आज अन्तिममा ठ्याक्क खुलाइदिनुहोस् दर्शकहरूलाई।
होइन। यसो छ, म त अब चाहिँ के छ भने म त अहिलेसम्म चाहिँ यो वा त्यो पक्ष कसैको पक्ष नभन्दा पनि नेपालवादी, नेपालको पक्षमा होइन, म त फेरि अब अलिकति वैदिक सभ्यताको पनि अनुसरण गर्ने मान्छे पनि हुँ, वैदिक सभ्यताको पनि अनुसरण गर्ने, त्यसको अध्ययन गर्ने, त्यसैको चाहिँ म चाहिँ मर्म बुझ्ने, त्यसैको अनुसरण पनि गर्ने खालको मान्छे पनि परेँ। र अलिकति नेपाल यो राष्ट्रलाई माया गर्ने, अब त्यो काँडो पलायो, नेपाल राष्ट्रलाई माया गर्ने मान्छे हो पनि परेँ भनौँ एउटा। त्यो हिसाबले हेर्दाखेरिमा अब यहाँ राजा चाहिँ भएर नेपाल राष्ट्रको भलो हुन्छ भने हो। हुन त शाह वंशको हेर्दाखेरिमा पृथ्वीनारायण शाहपछि त्योभन्दा नि अब्बल त बहादुर शाह थिए, जेठो छोरो सिंह प्रताप शाह त आवारा लम्पट नै थियो। त्यसपछिका शाहहरू, त्यसपछिका जति उनका सन्तानहरू जे थिए होइन, पृथ्वीनारायण शाहका सन्तान सन्ततिहरू जो जो थिए, त्यसपछिका सन्ततिहरू चाहिँ राजा हुन लायक त होइन, एउटा गतिलो मान्छे भन्न लायक पनि थिएनन्। र एकैचोटि कहाँ आइपुग्छ भन्नलाई भने महेन्द्रमा आइपुग्छ। महेन्द्र चाहिँ साँच्चीकै गजब राजा भन्न लायकका थिए। महेन्द्र 11 वर्षमा जति गरे यो राष्ट्रको लागि धेरै गरे, धेरै गरे। अब त्यसले गर्दाखेरिमा अब यी तिनवटा पृथ्वीनारायण शाह भन्दा नि अझ अब्बल बहादुर शाह कान्छो चाहिँ छोरो, जसलाई 38 वर्ष अनेक अनेक षड्यन्त्र गरेर 38 वर्षको उमेरमा त मारि नै दिए, षड्यन्त्रै षड्यन्त्र गरेर कान्छो छोरोमाथि पुरै षड्यन्त्र गरे, दरबारभित्रैबाट उनको भाउजूको षड्यन्त्र थियो।
त्यसरी भाउजूले षड्यन्त्र गरी गरिकन त्यसलाई सिद्ध्याइदियो 38 वर्षको उमेरमा बहादुर शाहलाई। अब भनौँ न, अब त्यसपछि चाहिँ के छ भन्नलाई भने यिनका सन्तानहरू हेर्नुहोस्, रणबहादुर शाहको ताल हेर्नुहोस्, देखि लिएर जम्मै हेर्नुहोस् न, ती जम्मै चाहिँ वास्तवमा राजा भन्न लागेको मात्र होइन कि योग्य मान्छे भन्न, असल मान्छे भन्न, उच्च कोटिको मान्छे भन्न, मान्छेको चाहिँ मतलब हामीले नाम लिन लागेको पनि छैन कि। तपाईँको त एकैचोटि को आउँछ त? महेन्द्र आउँछ। त्यसरी हेर्दाखेरिमा चाहिँ म चाहिँ अब त्यति शाह वंशमा त्यति गतिला चाहिँ उत्पादन नभएको हिसाबले हामीलाई पनि अलिकति गाह्रो भइरहेको हो। नत्र भने यिनीहरू गतिला भइरहने हो भनेदेखि त वास्तवमा यो राज्यको एकीकरण उनीहरूले गरे हो, राष्ट्रलाई राष्ट्रको चाहिँ निर्माता भनेर भन्न मिल्छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ, तर उनीहरूले जुन राजा भन्न लागेको, मान्छे भन्न लागेको, अलि असल मान्छे भन्न लागेको, अगुवा मान्छे भन्न लागेको, रोल मोडेल हुन लागेको, तपाईँको एउटा उदाहरण म भन्छु यहाँ हेर्नुहोस्। 2072 सालमा तपाईँको चाहिँ भूकम्प जाँदाखेरिमा बेलायतको राजकुमार हेरी आएर यहाँ 18 दिन बस्यो। गोर्खाको चाहिँ म चाहिँ उसमा आएर लापरागमा त्यहाँ बसेर उसले त्यहाँ चाहिँ म चाहिँ त्यहाँ एउटा स्कुल निर्माणमा 18 दिनसम्म यति बिहानदेखि बेलुकासम्म खटेको। हाम्रा भाइहरू जुन पत्रकार भाइहरू त्यहीँ गएर कति टोली गएको थिए, गएर उही चाहिँ मतलब फोटो नखिच्नु भनेको छ, फोटो नखिच्नु भनेको छ भनेर त्यहाँका लोकलहरूले चाहिँ सम्झाउँथे, फोटो नखिच्नु भनेको छ है, फोटो नखिच्नु भनेको छ भन्थे। उनीहरू आफै गएर सबै बुझेर आएर हामी रिपोर्टिङ गरेको त हामीले हेऱ्यो। अब त्यो तर त्यसरी गर्ने मान्छे पनि राजकुमार, ती पनि त बेलायतको राजकुमार, तर हाम्रा यहाँका चाहिँ राजाका सन्तानहरू खै त त्यस्तो हुन सकेको। अहिले पछिल्लो कालमा तपाईँको चाहिँ म चाहिँ यो अहिलेको चाहिँ 18-19 वर्ष यताको दृश्य हेर्दाखेरि म एउटा अनौठो दृश्य देखिरहेको छु मैले। यो अहिले 18-19 वर्ष यताको तपाईँको चाहिँ राजा ज्ञानेन्द्र जनतामा घुलमिल भएर जनताको आँखाको नानी भइरहेको दृश्य देखिरहेको छु। जनतामा घुलमिल भइरहेका, जनताको मुटुको ढुकढुकी भइरहेको देखिरहेको छु। जनतामै घुलमिल हुने, सधैँ जनताकै माझमा रमाउने ज्ञानेन्द्र यो देखिरहेको छु। परिवर्तन पनि गजबको परिवर्तन भइरहेको छ, पुरा उलटफेर परिवर्तन, रेडिकल परिवर्तन यहाँ देखिरहेको छु। र अर्को चाहिँ के छ भन्नलाई भने जुन चाहिँ अब केपी ओली चाहिँ 51 सालमा उनलाई चाहिँ सहयोग गर्न मलाई चाहिँ अनुरोध गरेर राखिएको, मलाई राखेको, मैले त्यत्रो सहयोग गरेको त्यो बेलामा 51 सालमा एउटा शक्तिको प्रयोग भएको छैन। त्यो 9 महिनामा हेर्नुहोस्, गुगलमा गएर हेर्नुहोस्, च्याट जिपिटीमा गएर सोध्नुहोस्, ग्रोकलाई सोध्नुहोस्,
तर अझै I love you KP बा त भन्छन् नि, कता कता त भनिरहेछन्, नारा त लाग्छ।
अनि भन्ने त होलान्, तर चाहिँ के, तर तपाईँले केपीको चाहिँ मात्रै अलिकति चाहिँ त्यो एउटा प्रकाश सपुतले अलिकति केपीको पक्षमा दुईवटा वाक्य बोले भने खर्ला जनताले त केपीको गरेर अनि अनि
ल ठ्याक्कै खुलाइदिनुहोस्, अन्तिममा राजा फिर्किनु पर्छ कि पर्दैन, ठ्याक्कै एक लाइनमा बताइदिनुहोस्।
अनि होइन, अनि एउटा कुरा अहिले तर एउटा यो मेरो अहिलेको कुरा अलिकति सकिहालौँ। त्यस्तो केपी त्यो बेलामा हामी चाहिँ त्यहाँ बस्दाखेरिमा केपीले सबैको कुरा सुन्थे, ध्यान दिएर सुन्थे र कतिपय कुरा हामीले भनेको कुरा पनि खान्थे हेर्नुहोस् त्यो केपी ओली। र अहिले चाहिँ केपी ओली त अर्को सर्वसत्तावादी भएर निस्केर पुरा दमनकारी भएर पुरा राज दानव जस्तो चाहिँ मतलब व्यवहार गरेर हैरान, मान्छेलाई खपि नसक्ने, हेरि नसक्ने, डर लाग्दो केपी भएर देखिरहेको छ। अर्को त ज्ञानेन्द्र जनतामा घुलमिल भएर गइरहेका यो परिवर्तन चाहिँ हामीले एउटा देखिरहेका छौँ, भयङ्कर परिवर्तन, अचम्मको परिवर्तन चाहिँ। कहाँको केपी यस्तो चाहिँ दानव, पुरा राक्षसीकरण, पुरा दानवीकरण, पुरा चाहिँ म चाहिँ हेर्दै डर लाग्दो, जनताको लागि त्रासमय, केपीको नाम सेना पनि तर्सिन पर्ने, राष्ट्रै तर्सिन पर्ने, राष्ट्रलाई किचा काँच पार्न खोज्ने पुरा दानवीकरणमा चाहिँ आइराखेको केपी पनि देखिराखेको छ परिवर्तन भएर। त्यस्तो केपी यस्तो भएर आइराखेको छ। त्यस्तो चाहिँ म चाहिँ ज्ञानेन्द्र चाहिँ यो 18 वर्ष यता आएर जनतामा घुलमिल भएर जनताको सर्वाधिक प्यार भएर यो परिवर्तन पनि हामीले देखिरहेका छौँ।
होइन, जनतालाई त माया गर्यो नि, चाहेको भए त लाखौँ मान्छे मार्थे नि 62-63को आन्दोलनमा।
हो त होइन, त्योभन्दा पनि यो अहिलेको पछिल्लो परिवर्तन त अचम्मकै छ। किन भन्नाले न त रहेछ हो
देशको माया त ज्ञानेन्द्रमा छ, न देश छोडेर भागे, न सम्पत्ति लिएर भागे, न आन्दोलनमा दमन गरे, न मान्छे मारे नि।
उनको कमजोरी भनेको पैसामा चाहिँ अलिकति मरिहत्या गर्ने, बढी लोभ गर्ने भन्ने कुरा चाहिँ हामीले पनि सुने हो, देखा पनि हो, त्यसमा त अलिअलि पत्तो पनि पाएको हो।
होइन, डोनाल्ड ट्रम्पले पनि त्यत्रो बिजनेसम्यान उद्योगपति हुन्, आफ्नो पैसा त कहाँ बाँड्छन् त, भएको राष्ट्रको बजेट पो परिचालन गर्छन् त।
उसले पो गर्छ त, के अरे त्यो हामीले एउटा नाम लिँदै थियौँ नि, Bill Gates त सबै हुँदैन नि त।
Bill Gates.
बिल गेट्स हेर्नु न, बिल गेट्स आजभन्दा चाहिँ म चाहिँ 12-13 वर्ष 15 वर्ष अगाडि त विश्वकै सर्वाधिक धनीमा उनको नाम आउँथ्यो। उनले त्यही बेला आजभन्दा 10 वर्ष अगाडि घोषणा गरे आधा सम्पत्ति चाहिँ म चाहिँ विश्व कल्याणमा ट्रस्ट बनाएर विश्व कल्याणमा लगाउँछु भनेर लगाइ पनि दिए। र अहिले एक हप्ता अगाडि फेरि अर्को घोषणा गरिसके, म चाहिँ नि अब जीवनको अन्तसम्ममा भएको सम्पत्ति फेरि विश्व कल्याणमा लगाउँछु भनेर बाँकी सम्पत्ति पनि फेरि घोषणा गरिसके। अब चाहिँ बिल गेट्स बिल गेट्स सबै त बिल गेट्स के हुन्थ्यो त नि। तर एउटा कुरा के छ भने बिल गेट्स अब चाहिँ म चाहिँ हुँदैनन्, तर हाम्रो आदर्श त बिल गेट्स हुने भयो नि त। फेरि यहाँ हाम्रो रोल मोडल त त्यो हुने भयो नि। त्यसले गर्दाखेरि यो परिवर्तन अनौठो भए पनि, आश्चर्यमय भए पनि, हामीले दङ्ग परिरहेको भए पनि, छक्क परिरहेको भए पनि यो परिवर्तन त यथार्थ हो नि त। त्यस्तो केपी ओली अहिले यस्तो भइरहेका छन्, त्यस्तो केपी ओली जनताको मान्छे लाग्थ्यो, जनताको कुरा सुन्थे, मै सँगै बस्यो 9 महिनामा, 9 महिनासम्म। ती केपी ओली अहिले चाहिँ पुरै चाहिँ म चाहिँ यस्तो दानवीकरण जस्तो, राक्षसीकरण जस्तो, यस्तो एकदम क्रूर जस्तो, दमनकारी जस्तो भएर देखा परिरहेका छन्। अब यदि यो राजावादीहरूमा चाहिँ बुद्धि छ भने यिनीहरूले दुईवटा कुरा गरून्। एउटा कुरा के गरून् भन्नलाई भने यिनीहरूले कन्फेस पनि गरून्। हिजोको दिनमा राजा ज्ञानेन्द्रलाई त अवसर आएको हो नि त। 2059 साल असोज 19 गते ग्रेट चान्स, गोल्डेन चान्स, ठुलो अवसर प्राप्त भएको हो, कसैले विरोध गरेका थिएन। त्यो बेलामा चाहिँ पुरा सत्ता उनको आफ्नो हातमा, सत्ताको लगाम आफ्नो हातमा लिँदाखेरिमा कुनै एउटा जनताले विरोध गरेन, कसैले विरोध गरेका थिएन, कोही पनि विरोधमा उत्रेका थिएन। त्यसरी एउटा गोल्डेन चान्स मिलेको हो। तर उनले चाहिँ वास्तवमा त्यसलाई चाहिँ सही सदुपयोग गर्न, सही प्रयोग गर्न सकेनन्, जानेनन्, राजकाजमा चाहिँ भय महसुस नै रहेछन् भन्ने हामीलाई लाग्यो।
होइन नि त, यिनै दलहरूले त भित्र गलबन्दी गर्दा रहेछन्, देशद्रोह गर्दा रहेछन् नि त।
होइन म त होइन, म त्यसरी पनि एउटा कुरा के छ भने म त त्यस्तो होइन हजुर, पिरतीले जोगी बनायो, म त चाहिँ कहाँ हुनु भनेर अर्काले बिगारिदिएको पो त भन्ने कुरा चाहिँ छोडिदिउँ होइन।
त्यही भएर त उनले।
किन भन्नाले म त गतिले काम गर्ने थिएँ नि, सबै अरूले बिगारिदिएर पो त भनेर भन्ने कुरा चाहिँ छोड्यौँ होइन। किनभने आफै चाहिँ म चाहिँ अब गतिलाई अब राजा महेन्द्रले चाहिँ गतिला गतिला मान्छे खोजेर ल्याउनु हो नि, गतिला गतिला अब्बल अब्बल मान्छेहरू खोजेर ल्याउँथे उसले, अब्बल अब्बल 101 अब्बल मान्छेहरू खोजेर ल्यायो होइन उसले। उसले चाहिँ 101 अब्बल मान्छेहरू खोजी खोजी ल्याएर अनि त्यसपछि अब्बल अब्बल काम गरेर देखाएर चाहिँ उनको अहिले इतिहासमा राष्ट्रले सम्झिन पर्ने लागेको 11 वर्ष त हो उनले गरेका, तर कति गरे भनेपछि त्यो पनि हुने, उनका आफ्नै बाउ हुन् भनेपछि त्यहीँबाट सिको सिके हुन्छ नि त। एउटा कुरा त्यो। अब अर्को कुरा, एउटा अर्को चाहिँ के छ भने कन्फेसको कुरा छ कि यहाँ अलिकति चाहिँ यहाँनिर मबाट गल्ती भएको हो, यहाँनिर यो निर्णयमा मेरो गल्ती पुगेन, यहाँनिर मैले अलिकति विचार पुर्याएन।